नमस्कार साथीहरू, म सधैँ झैँ आज पनि यहाँहरूको लागि नेप्सेको टेक्निकल एनालाइसिसको भिडियो लिएर आएको छु। आशा छ आजको यो भिडियो हजुरहरूको लागि अत्यन्तै उपयोगी अनि जानकारीमूलक हुनेछ। कृपया यो भिडियोको आधारमा शेयर खरिद बिक्री नगर्नुहोला, शेयर बजार जोखिमको क्षेत्र हो। आज हेर्नुहुन्छ भने नेप्से 1.37 अङ्कले घटेर 1844.14 अङ्कमा चाहिँ क्लोजिङ भएको देख्न सकिन्छ। अब आगामी दिनमा नेप्सेलाई के गर्न सकिन्छ, नेप्सेमा के गर्न सकिन्छ भनेर डेली अनि आवरली टाइम फ्रेममा चाहिँ हामी एनालाइसिस गर्नेछौँ। मार्केट हेर्नुहुन्छ भने यो प्राइस च्यानलमा चाहिँ घटेको देख्न सकिन्छ। यो प्राइस च्यानलमा चाहिँ घटेको देख्न सकिन्छ। यदि बाई गर्नको लागि यो प्राइस च्यानलको हाईलाई ब्रेकआउट गर्छ भने बाई गर्नुपर्छ, मैले भनेको थिएँ। यसको हाईलाई ब्रेकआउट गर्न सकेको छैन, हाम्रो लागि बाई सिग्नल मिलेको छैन। र सेलको लागि हेर्दै हुनुहुन्छ भने 1848 बिलो क्लोजिङ गर्छ भने हाम्रो लागि कन्फर्मेसन सेल सिग्नल छ भनेको थिएँ। केही समय चाहिँ मार्केटमा पर्खर हेरेको अवस्था देखिएको थियो। अब सेल गर्नको लागि र बाई गर्नको लागि मैले भनिहालेँ, बाई कुनै पनि प्राइस च्यानल चाहिँ प्राइस एक्सन बनेको छैन र सेलको लागि पनि कन्फर्मेसन सेल सिग्नल दिइसकेको चाहिँ छ, तर मार्केट बिदाको समय परेकोले भोलम त्यति धेरै आएको छैन। अब तिहार नजिकिँदै भएकाले लगानीकर्ताहरू तिहार पछाडि कस्तो हुन्छ भनेर पर्खेर हेरेको अवस्थामा रहेको जस्तो देख्न सक्दछौँ। क्यान्डलस्टिक प्याटर्नबाट तपाईँलाई कन्फर्मेसन सेल सिग्नल मिलिसकेको छ भने बाई सिग्नल अहिले तत्कालको लागि मिलेको छैन। र क्यान्डलस्टिक प्याटर्नबाट हेर्नुहुन्छ भने तपाईँलाई यो यहाँनिरको चाहिँ लोलाई ब्रेक गर्न साथ नै मैले तपाईँहरूको लागि कन्फर्मेसन सेल सिग्नल भनेको थिएँ। यदि तपाईँहरू डेडलाइन वेट गर्न चाहनुहुन्छ भने यो पहिलाको स्विङसम्म चाहिँ तपाईँहरूले वेट गर्न सक्नुहुन्छ, रिसेन्टली बनाएको लोवर लोसम्म वेट गर्न सक्नुहुनेछ। त्यस्तै गरी अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भनेदेखि आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई चाहिँ नन ट्रेडिङ जोनमा चाहिँ आइसकेको देख्न सकिन्छ। अब नन ट्रेडिङ जोनबाट चाहिँ ओभरसोल्डको जोनतिर आएको जस्तो देख्न सकिन्छ। यसले चाहिँ सपोर्ट लिन सकेको छैन, 40मा यसले सपोर्ट लिन सकेन। यद्यपि आरएसआई चाहिँ ओभरसोल्डको जोनमा चाहिँ आउने जस्तो देखिएको छ। हेरौँ। र एमएसिडीबाट हेर्नुहुन्छ भने एमएसिडीको हिस्टोग्राम निरन्तर पोजिटिभ एरियाको हिस्टोग्राम निरन्तर रूपमा घट्दो क्रममा देखिएको छ। आजको म्याग्डी लाइन र सिग्नल लाइनको ग्यापिङ भनेको 4.83 रहेको छ। र सिग्नल लाइन यदि म्याग्डी लाइनले सिग्नल लाइनलाई क्रस ओभर गरेर चाहिँ तलतिर आउन लाग्छ भने चाहिँ हाम्रो लागि कन्फर्मेसन सेल सिग्नल हुनेछ। यसबाट म्याग्डीबाट अहिले तत्कालको लागि म्याग्डीले कन्फर्मेसन सेल सिग्नल चाहिँ गरेको छैन। र आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने आवरली टाइम फ्रेममा चाहिँ मार्केट चाहिँ लास्ट आवरमा चाहिँ भोलम सहित घटेको देख्न सकिन्छ। लास्ट आवरमा चाहिँ भोलम सहित चाहिँ घटेको छ, एभरेज भोलमभन्दा माथि आएको छ, जहाँ चाहिँ सेलरहरू चाहिँ धेरै देख्न सक्छौँ हामीले। अगाडि फर्स्ट आवरमा धेरै घट्यो, सेकेन्ड र थर्ड आवरमा चाहिँ केही मार्केटले केही चाहिँ ग्रिन क्यान्डल बनाए पनि लास्ट आवरमा चाहिँ रेड क्यान्डल बनाएको छ। यो हाम्रो लागि पोजिटिभ कुरा होइन। र आवरली टाइम फ्रेमको क्यान्डलस्टिक प्याटर्नबाट पनि कन्फर्मेसन सेल सिग्नल छ। र आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई चाहिँ 40को जोनमा आउन लागेको देख्न सक्छौँ, 40को जोनमा आइसकेको चाहिँ छैन। हेरौँ यदि यहाँबाट सपोर्ट लिएर पुनः बाउन्स गर्छ भने हाम्रो लागि पुनः बाई सिग्नल हुनेछ। र एमएसिडीबाट हेर्नुहुन्छ भने एमएसिडीको हिस्टोग्राम नेगेटिभ एरियाको हिस्टोग्राम चाहिँ घट्दो क्रममा देखिएको छ। लास्ट आवरको हिस्टोग्राम र म्याग्डी लाइन र सिग्नल लाइनको ग्यापिङ भनेको -1.51 रहेको देख्न सक्दछौँ। समग्रमा बजार पोजिटिभ त्यस्तो छैन।
पोजिटिभ हुनुपर्ने कुरा केही छैन। यहाँ यो चाहिँ मैले देखाइरहेको क्यान्डल चाहिँ 1 मिनटको क्यान्डल हो साथीहरू। यहाँनिरबाट चाहिँ सेकेन्ड our र थर्ड आवरमा चाहिँ मार्केट यहाँसम्म गएको थियो, माथिसम्म बढेर गयो, तर लास्ट आवरमा चाहिँ के भयो, सेलरहरूले चाहिँ यहाँनिर चाहिँ मार्केट बढ्दा जति भोलम आएको छ त्योभन्दा धेरै यहाँनिर घट्दा आएको छ। सेलरहरूले चाहिँ घट्दो क्रममा चाहिँ एभरेज भोलमभन्दा माथिपट्टि चाहिँ आइरहेको छ, घट्दो क्रमको भोलम एभरेज भोलमभन्दा माथिपट्टि आएको छ र लास्टको मिनटमा चाहिँ मार्केटमा चाहिँ ठुलो भोलमसहित चाहिँ 42बाट 44 भनेको 2 अङ्क चाहिँ बढेर बन्द भएको देख्न सक्दछौँ। समग्रमा टेक्निकल रूपमा हेर्ने हो भने बजार त्यति पोजिटिभ चाहिँ देखिँदैन। ल, आजको लागि यति नै गरौँ साथीहरू। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। शुभ दिन, शुभ फल।